शिक्षामा राजनीतिबाट शिक्षालाई अलग गर्नुपर्छ। कर्मचारी र राजनीतिको शिक्षालाई अलग गर्न सकेनौँ र हामीले राजनीतिक कार्यकर्ताका रूपमै परिचालन गर्यौँ भने यो शिक्षा सुधार सम्भव छैन। त्यसो भएको हुनाले राजनीति गर्न पाउँछ, तर दलीयकरण गर्ने जुन शिक्षा र कर्मचारी छ यसबाट अब बन्ने ऐनले यसलाई फरक रूपले राखेन भने देश अगाडि बढ्न सक्दैन। त्यसो भएको हुनाले मैले यिनै कुराहरू शिक्षाको विषयमा अहिले पनि मैले सर्वे गरेर केही बुझेँ र अहिले हामीले बेरोजगार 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 कराइरहेछौँ, विदेशमा किन गए भनेर कराइरहेछौँ। हाम्रो शिक्षाले विदेश जाने बाध्यता बनाएको छ, त्यस कारणले पनि अहिले मान्छे यहाँ बस्न सक्दैनन्। हाम्रो शिक्षा यस्तो थियो, हिजोको हामीले बनाएको मोडल जागिरेमुखी शिक्षा थियो। त्यो भएको हुनाले अहिले यदि सिपमूलक शिक्षा र व्यवसायीकरण गर्ने र वैज्ञानिक शिक्षा बनायौँ भने तब मात्र यो देशको शिक्षालाई सुधार हुन सक्छ। त्यसैले म अबको शिक्षा र उच्च शिक्षालाई मात्रै यो संसदले सुधार गरेर अगाडि बढ्यो भने देश सुधार उन्मुख अगाडि बढ्छ भन्ने मेरो भनाइ छ।